पालो भएको छ कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको।
नमस्कार, आज म हाम्रो कागती उत्पादन प्रविधि सम्बन्धी केही जानकारी गराउन चाहन्छु। अब मुख्यतः भन्दाखेरि हाम्रो कागती उत्पादन पहिले मध्य पहाडी क्षेत्रमा मात्रै हुने गर्थ्यो। मुख्यतः यो सबट्रपिकल फ्रुट क्रप हो। तर विगत केही वर्षदेखि स्थानीय तहमा तराईदेखि मध्य पहाडसम्म कागती खेती किसानहरू गर्दै आएका थिए। त्यस अन्तर्गत अब मुख्यतः हाम्रो राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम धनकुटाले के गरेछ भने यो कागती सम्बन्धी जातीय परीक्षण गर्दाखेरि दुईटा कागतीको जात पहिचान गरेका छन् तराईको लागि सिफारिस हुने। र अहिलेसम्म फलफुलको इतिहासको कुरा गर्ने हो भने हामी नेपालमा अब यो क्लाइमेटिक डाइभर्सिटी अत्यधिक छ। तर कस्तो अवस्था छ भने अब तराईदेखि हिमालसम्म हामी विभिन्न किसिमका फलफुलहरूको उत्पादन गर्न सक्छौँ, गरिरहेछौँ, व्यावसायिक रूपमा किसानहरू त्यसमा लागिरहेछन्। तर अन्य बालीहरू जस्तै अन्न बाली भयो, तरकारी बालीहरूमा जति विभिन्न बालीहरूका जातहरू हामी रेजिस्टर्ड र रिलिज गर्न यो हामी सफल भएको छौँ। तर फलफुलमा व्यवसायीकरण भए पनि अहिलेसम्म त्यस्ता यो जातहरू अहिलेसम्म रेजिस्टर्ड हुन सकेका छैन, रिलिज हुन सकेका छैन। र त्यही क्रममा राष्ट्रिय सुन्तला अनुसन्धान कार्यक्रमले तराईको लागि सिफारिस हुने दुईटा जात पहिचान गरी त्यो पञ्जीकृत समेत भइसकेका छ र त्यसको अहिले विस्तार भइरहेको छ। र त्यो सँगसँगै तेस्रो भनेको मध्य पहाडी क्षेत्रको लागि एउटा जात तेह्रथुम लोकल सिफारिस गरेको छ भने तराईको लागि सुनकागती 1 र सुनकागती 2 दुईटाको पर्फर्मेन्स एकदमै राम्रो देखिएको र किसानले पनि एकदमै मन पराएको हुनाले त्यसलाई हामीले र त्यसको उत्पादन पनि कम्पेरिटिभली अब हाम्रो औसत उत्पादन 9 देखि 11 टन प्रति हेक्टर छ भने सुनकागती 1 को लगभग 32 टन जति छ भने सुनकागती 2 को 28 टन प्रति हेक्टर उत्पादन दिने गरेको हामीसँग रेकर्ड छ। कागतीको जुन यो तीनवटा जात मैले भने तराईको लागि सुनकागती 1 र 2, अब रोप्ने समय प्राय के छ भने वर्षाको सुरुवातदेखि अन्तसम्म उपयुक्त मानिन्छ, किनभने त्यतिखेर सिँचाइ पर्याप्त मात्रामा, पानी पर्याप्त मात्रामा पाएको हुनाले वृद्धि विकास राम्रो हुन्छ, सिँचाइमाथि भर पर्दैन हामी। तर सिँचाइको सुविधा छ भने फागुनदेखि नै हामी त्यसलाई रोप्न सक्छौँ। र रोप्नको लागि के ध्यान दिनुपर्छ भने यो रोप्नुभन्दा एक महिना अगावै त्यसलाई 4 मिटर बाई 4 मिटरको दूरीमा सिफारिस हामी गर्छौँ रोप्नलाई। 2 फिट गहिरो खाडल खन्नुपर्छ। 2 फिट गहिरो खाडल खन्दाखेरि 1 फिट माथिको माटो एक साइड थुपार्ने, अर्को तल 1 फिटको माटो अर्कोतिर थुपार्ने, त्यस पश्चात माथिल्लो तल्लो माटो जुन हामी निकालेको छौँ त्यसलाई फुटाएर त्यहाँ भएको यो झारपातहरू ढुङ्गाहरू सब केलाएर त्यसलाई व्यवस्थित गरेर राख्ने। यतापट्टि पनि माथिल्लो माटोलाई पनि फुटाएर केलाएर व्यवस्थित गरेर राख्ने, अनि माथिल्लो माटो तल राख्ने। त्यस पश्चात तल्लो माटो जुन हामी थुपारेको छौँ त्यसमा सिफारिस गरेको मलखादको मात्रा, जस्तै कागतीको लागि हामी सिफारिस गर्छौँ पहिलो वर्षको लागि रोप्ने बेलामा 10 किलो गोबर मल वा कम्पोस्ट, 50 ग्राम नाइट्रोजन, 30 ग्राम फस्फोरस र 50 ग्राम पोट्यासियम। त्यसलाई के गर्छौँ त हामीले नाइट्रोजनको आधी भाग मात्रै, फस्फोरस र पोट्यासियमको पुरा र गोबर मल। हामीले के गर्छौँ त तल्लो तहको जुन माटो छ त्यसमा मजाले मिसाएर अनि त्यसलाई हामी खाडल पुर्छौँ। र त्यसै गरी मलखादको कुरा गर्ने हो भने पहिलो वर्ष मैले भने 10 केजी गोबर मल, 50 ग्राम नाइट्रोजन, 30 ग्राम फस्फोरस र 50 ग्राम पोट्यासियम। र त्यसलाई के छ भने क्रमिक रूपमा हरेक वर्ष पहिलो वर्षको मात्रा थप्दै जानुपर्छ वा पहिलो वर्षको मात्रालाई उमेरसँग गुणा गरेर अनि अनि त्यो उमेरमा त्यो दिनुपर्छ। र त्यो के छ भने 10 वर्षसम्म हामीले त्यसलाई मलखाद त्यो अनुसारले दिनु पर्यो। पहिलो वर्षमा हामीले 10 किलो गोबर मल वा कम्पोस्ट, 50 ग्राम युरिया, 30 ग्राम फस्फोरस र 50 ग्राम पोट्यासियम छ भने 10औं वर्षको उमेरमा 100 केजी जति हामीले गोबर मल, 500 ग्राम नाइट्रोजन, 300 ग्राम फस्फोरस र 500 ग्राम पोट्यासियम हुन्छ। यो रेसियोमा हामीले मलखादको व्यवस्थापन गऱ्यौँ भने कागतीबाट राम्रो उत्पादन लिन सक्छौँ र उत्पादन त्यसको वृद्धि हुँदै जान्छ। त्यसमा पहिलो अब तेस्रो वर्षदेखि सुरु हुन्छ उत्पादन हामीले लिन सुरु गर्नुपर्छ। बिस्तारै त्यो के छ भने हरेक वर्ष त्यसको उत्पादन वृद्धि हुँदै 10 वर्षदेखि त्यसले व्यावसायिक उत्पादन दिन थाल्छ। होइन, मलखाद 10 वर्षपछि जुन छ 10 वर्षको जुन डोज छ बाँकी 11, 12, 13, 14 वर्ष त्यही डोज नियमित दिइराख्नु पर्ने हुन्छ। किनभने त्यो एकदमै मेन प्रोडक्टिभ एजमा त्यति बेला पुग्छ र त्यो अवस्थामा त्यसले राम्रो उत्पादन दिइरहन्छ। हरेक वर्ष त्यही डोज दियौँ भने त्यसबाट राम्रो उत्पादन हामी लिन सक्छौँ।
माटो चाहिँ कुन माटोमा राम्रो हुँदो रहेछ कागती?
उपयुक्त माटो भनेको दोमट या बलौटे दोमटलाई एकदमै राम्रो मानिन्छ। त्यो सँगसँगै जग्गा छनौट गर्दाखेरि के अलिक उच्चा ठाउँ छनौट गर्नु पर्यो, पानी जम्न दिनु भएन। पानी जम्यो भने त्यहाँ अब फेद कुहिने, जरा कुहिने रोगले तुरुन्तै भेटेर बिरुवा मर्ने सम्भावना अत्यधिक हुन्छ। यो कागतीको अलिकति समस्या त्यही छ, जरा कुहिने र फेद कुहिने। अर्को सिफारिस के गर्न चाहन्छु भने कागतीको आफ्नै त्यो बिउबाट उमारेको बेर्नाहरू, बिजु बिरुवाहरू हुन्छ नि, त्यसलाई भर्सक अब सकभर हामीले प्रयोग नगर्दा राम्रो। किनभने कागतीको आफ्नै जुन जरा छ त्यसलाई के छ त त्यो रोग निरोधक क्षमता त्यति धेरै छैन त्यो जरा कुहिने फेद कुहिने रोगबाट। त्यसैले हल्का पानी जमे पनि बिरुवा मर्ने सम्भावना, त्यो बेर्ना मर्ने सम्भावना अत्यधिक भएको हुनाले कलमी बिरुवालाई हामी सिफारिस गर्छौँ त्यो बिरुवा लगाउनलाई। अब रोग किराहरू पनि यसमा लाग्छ, तर मुख्यतः अब जरा कुहिने, फेद कुहिने र गमोसिस भनिन्छ। यो तिनवटा एउटै ढुसीबाट, एकै किसिमको ढुसीबाट यो तिनटै रोग लाग्ने हो र यसको समस्या पनि अब अलिकति देखिया छ। तर सुनकागती 1, सुनकागती 2 र त्यसै गरी हाम्रो तेह्रथुम लोकलमा यो तिनपाती सुन्तलामा वा सिट्रिन्जमा वा रङपुर लाइममा ग्राफ्टिङ गर्दाखेरि यसको यो समस्याबाट हामी त्यो बिरुवालाई बचाउन सक्छौँ। साथै अर्को समस्या के छ भने क्याङ्कर रोग लाग्छ, सिट्रस क्याङ्कर भन्छ कागतीमा। जसको हाँगामा, पातमा र फलमा पनि खैरो खैरो थोप्ला भएको। अब त्यो सहन सक्ने क्षमता अत्यधिक छ सुनकागती 1 र 2 मा। त्यसैले त्यो रोग पनि एकदमै न्यून, अब एकदमै हेलचेक्राइ गरेको छ, राम्रो व्यवस्थापन छैन भने त्यो अवस्थामा अलिअलि रोग लाग्ने हो। अदरवाइज यो रोग बगैँचा अलिक सफा गरेर हामी राख्यौँ भने, व्यवस्थापन राम्रो भयो भने यो रोग त्यति देखा परेको छैन। विभिन्न ठाउँमा कतिपय समस्या पनि देखिएको छ। कसो भने किसानहरूले अब जानकारी पाए, खाडल खन्ने, माटो पुर्ने, त्यसपछि बेर्ना ल्याएर बिरुवा ल्याएर रोपिदिने। तर समस्या कस्तो हुँदो रहेछ भने अब बिरुवा ल्यायो, अब माटोको अवस्था नहेरिकन त्यतिकै उनीहरूले के गर्यो त रोपिदियो बिरुवा। बिरुवा रोपे पश्चात के छ भने सिँचाइ गर्दाखेरि वा बर्खाबाट वर्षाको पानी त्यहाँ जम्दाखेरि त्यो खाडल राम्ररी त्यो प्रेस गरेको छैन भने त्यो के छ त यो माटो दबिन जान्छ, धसिन जान्छ। अनि त्यसो हुँदाखेरि बर्खाको पानी आएर त्यहाँ जम्छ, जमेपछि तुरुन्तै फेरि फेद कुहिने, जरा कुहिने रोगले भेटेर बिरुवा मर्ने सम्भावना अत्यधिक हुन्छ। त्यसैले एकदम ध्यान पुर्याउनु के पर्छ भने माटो खाडल पुरिसकेपछि माटोलाई मजाले कम्प्रेस गर्ने, कम्प्रेस गरिसके पश्चात एकपटक सिँचाइ गर्ने, ताकि त्यहाँ भएको माटो जुन छ नि दपिया छ भने अन्त्य बाहिरबाट माटो ल्याएर फेरि त्यसलाई पुर्ने र त्यस पश्चात मेन सिजनमा हामी बेर्ना ल्याएर बिरुवा ल्याएर त्यसको ठिक सेन्टरमा बिचमा जति त्यसको जरा छ माटोले बेर्ने गरी त्यतिसम्म मात्रै रोपेर खाडल बनाएर त्यहाँ बिचमा रोपिदिने। अब विभिन्न ठाउँमा अर्को समस्या कस्तो देखा परेको छ भने प्रायः जसो अहिले हामी सिफारिस गर्छौँ यो कलमी गरेको बिरुवा। कलमीको लागि मुख्यतः रुट स्टक भनेको तिनपाती सुन्तला, सिन्टेज भयो, त्यसपछि हाम्रो यो रङपुर लाइम भयो, यिनीहरूमा राम्रो मानिन्छ रुट स्टकको रूपमा। र प्रायः जसो तिनपाती सुन्तलाको अब सजिलै गरी एभाइलेबल भएको हुनाले प्रायः जसो त्यसमा अहिले गर्ने चलन छ। किसानहरूले के गर्छन् भने बिरुवा लिएर गयो, अब रोप्दाखेरि अलिक गहिरो गरी रोप्यो भने मजाले बिरुवा सप्रिन्छ भनेर के गर्छ त, कलमी गरेको जुन जोडको भाग छ नि त्यो भागलाई पनि माटो मुनि पुरिदिन्छ। त्यसो हुँदाखेरि के हुन्छ भने त्यो जोडेको भाग पुर्दाखेरि मेन अब कागतीको भाग पनि के छ त माटोको सम्पर्कमा आउन गयो। अब सिँचाइ गर्दाखेरि पानी त्यहाँ कुनै कारणले पानीको मात्रा त्यहाँ बढ्यो भने तुरुन्तै कागतीको जुन हाँगा छ त्यहाँ पानीको सम्पर्क आउने बित्तिकै त्यहाँ यो रोग लाग्ने, फेद कुहिने रोग लाग्ने समस्याले ग्रसित हुन्छ र बिरुवा मर्ने सम्भावना बढी हुन्छ। त्यसैले के ध्यान राख्नुपर्छ भने जति त्यसको जरा नर्सरीमा पुरिएको हुन्छ त्यति नै पुर्ने र जोडको भाग जुन कलमी गरेको भाग जुन छ नि त्यसलाई सतहभन्दा माथि नै राख्नुपर्छ, माटोको सम्पर्कमा रहन दिनु हुँदैन। त्यो तरिकाले हामीले बिरुवा ल्याएर रोप्यौँ भने सजिलै गरी सफल हुन्छ, हाम्रो त्यो सप्रिन्छ बिरुवा मजाले सर्छ, अदरवाइज त्यहाँ समस्या हुने सम्भावना बढी हुन्छ।